यसपालीको ईजा स्मृति युवा साहित्यिक सम्मान पुरस्कार बिजनबारी भेकका युवा साहित्यकार कर्ण विरहलाई प्रदान गरिने ईजा प्रकाशन घूमले घोषणा गर्यो। यसरी नै ईजा प्रकाशन सम्मान साहित्यकार मोनिका प्रधान र डाक्टर राजकुमार छेत्रीलाई प्रदान गरिने भएको ईजा प्रकाशनको पक्षबाट सुनिल राईले जानकारी गराएका छन्। आगामी 11 अगस्तको दिन स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा सम्पन्न गरिने भएको एक कार्यक्रममा माझ नै दार्जीलिङका वरिष्ठ साहित्यकार प्रेम प्रधानलाई सम्वर्धना जनाउने योजना बनाएको पनि उनले बताए।
नमस्ते। हामी दार्जिलिङको घूम स्थित ईजा प्रकाशन परिवारबाट छौँ र ईजा प्रकाशनसँग सम्बन्धित व्यक्तित्वहरू धेरै भए तापनि अहिले हामी प्रेस मिटमा हामीसँग हुनुहुन्छ ईजा प्रकाशनकै संस्थापिका संरक्षक श्रीमती मञ्जुला तामाङ सुब्बाजी अनि हाम्रा अध्यक्ष हुनुहुन्छ श्रीमती अमला सुब्बा छेत्री अनि म सचिव सुनिल राई। र विशेष आज हामी यहाँ ईजा प्रकाशनसँग सम्बन्धित एउटा कार्यक्रमको जानकारी दिन पनि अनि ईजा प्रकाशनले वर्षेनी प्रदान गर्दै आएको युवा साहित्यिक पुरस्कार विषय पनि हामी पुरस्कृत व्यक्तित्वको नाम र कृतिको घोषणा गर्नलाई पनि यहाँ आएका छौँ। र हाम्रो संस्थापिका अनि अध्यक्षको अनुमति लिँदै म केही कुरा जनाउन गइरहेछु। कार्यक्रम ईजा प्रकाशनको आगामी 11 अगस्त 2024 आइतबारको दिन दार्जिलिङकै नेपाली साहित्य सम्मेलन सुदपा प्रेक्षागृहमा सम्पन्न हुनेछ र वरिष्ठ व्यक्तित्वहरूको त्यहाँ उपस्थिति रहनेछ। हामी आमन्त्रण गरिरहेछौँ। अनि त्यस कार्यक्रममा अनन्य लगायत केही कार्यक्रमहरू छन्। एउटा सम्वर्धना रहेको छ। सम्वर्धना हामी नेपाली साहित्यलाई दीर्घकालदेखि सेवा पुर्याउँदै आउनुहुने अनि शिक्षाको क्षेत्रमा पनि त्यति नै योगदान दिनुभएका अवकाशप्राप्त शिक्षक तथा वरिष्ठ साहित्यकार आदरणीय शिक्षक श्री प्रेम प्रधानज्यूलाई हामी सम्वर्धना गर्दैछौँ। अनि दुईजनालाई ईजा प्रकाशन सम्मान 2024, यो ईजा प्रकाशन सम्मान पनि प्रत्येक वर्ष प्रदान गरिँदै आइँदैछ र यसपालि दुईजनालाई हामी यो सम्मान गर्न गइरहेछौँ। र त्यसमा हुनुहुन्छ विशेष गरी समसामयिक साहित्यिक पत्र पत्रिकामा संलग्न भएर 50 वर्ष बिताइसक्नुभएकी एकजना स्तम्भ लेखिका हाम्रै परिचित हुनुहुन्छ, कचहरी रोड दार्जिलिङ निवासी श्रीमती मोनिका प्रधान गुरुङज्यू। अनि अर्का व्यक्तित्व हुनुहुन्छ समालोचना, नेपाली समालोचना क्षेत्र अनि अध्ययन अध्यापनको क्षेत्रमा पनि सबैको परिचित, घर उहाँको हाल भानुटोल कृष्णनगर मिरिक, यद्यपि उहाँ दार्जिलिङ गभर्मेन्ट कलेजबाटै हुनुहुन्छ, आदरणीय गुरुवर डाक्टर राजकुमार छेत्रीज्यू। यहाँ दुईजनालाई चाहिँ हामी ईजा प्रकाशन सम्मान 2024 ले सम्मानित गर्नेछौँ। अनि त्यस दिन प्रदान गरिने विशेष दोस्रो ईजा स्मृति युवा साहित्यिक सम्मान पुरस्कार हो 2024 प्रदान गर्न गइरहेछौँ। यसमा धेरैवटा कृतिहरू आएका थिए। त्यसमा हाम्रो विशेष निर्णायक मण्डलीले धेरै छानबिन गरेपछि धेरै समय लगाएर झन्डै 3-4 महिनाको समयपछि आज हामी त्यो विशेष रिजल्ट बताउन गइरहेछौँ। र यसपालि यो पुरस्कार दोस्रो ईजा स्मृति युवा साहित्यिक सम्मान पुरस्कार पाउने युवा सर्जक हामी यो 35 वर्षदेखि मुनिकोलाई प्रदान गर्दछौँ र विशेष साहित्यिक क्षेत्रमा योगदान दिने व्यक्तित्वलाई। र यसपालि हुनुहुन्छ बिजनबारी क्षेत्रबाटै र समस्त दार्जिलिङलाई प्रतिनिधित्व गर्दै सर्वभारतीय स्तरमा अनि अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति आर्जन गरिसकेका युवा व्यक्तित्व, युवा सर्जक श्री कर्ण विरहलाई हामी यो पुरस्कार प्रदान गर्दैछौँ। र उहाँका धेरै कृतिहरूमध्ये गान्धारीको आँखा नामक कविता सङ्ग्रहको लागि हामी यो पुरस्कार उहाँलाई वितरण गर्न गइरहेछौँ।
यसमा के क्यास प्राइजहरू के?
त्यो पुरस्कार विषयमा हाम्रा संस्थापिका साहित्य
हामीले पुरस्कारमा चाहिँ नगद राशि, शिरशोभा, जातीय चिन्ह खुकुरी, सम्मान पत्र अनि उहाँको मोमेन्टो लगायत अङ्गवस्त्रले उहाँलाई हामी त्यो दिन पुरस्कृत गर्नेछौँ।
ईजा प्रकाशन कहिले स्थापना भएको?
यो स्थापना भएको 2014बाटै स्थापना भए तापनि 2019मा मात्रै यसको यो चाहिँ पञ्जीकृत भएको हो।
अच्छा।
2000 भनेपछि 2019देखि नै कन्टिन्यू तपाईँहरूले यो प्रोग्राम गर्नुहुँदैछ या त 2014देखि नै गर्नुहुँदैछ?
2014देखि नै हामीले कार्यक्रमहरू गर्दै आउँदैछौँ। यसमा किताबहरू, विशेष लेखक लेखिकाहरूको किताबहरू हामीले प्रकाशन गरिदिने कामहरू गर्दै साहित्यको सेवा गर्दै आइरहेका छौँ।
युवा साहित्यिक सम्मान पुरस्कार कतिजनालाई दिइसक्नु भएको छ हालसम्म?
यो साहित्यिक सम्मान पुरस्कार चाहिँ 2023बाट सुरु गरेको र यो 24 गर्दा दुईजनालाई भयो।
दुईजना छ।
तर 2014देखि यता विभिन्न विधाहरू, विभिन्न क्षेत्रहरूलाई समेटेर झन्डै हामीले 24-25 जना जस्तो व्यक्तित्वहरूलाई सम्मान सम्वर्धना गर्ने काम चाहिँ भइरहेको छ।
इजा प्रकाशन सम्मान।
ईजा प्रकाशन सम्मान गर्ने काम चाहिँ भइरहेको छ।
नमस्कार, म अमला सुब्बा छेत्री, कार्यक्रम अध्यक्षको हैसियतले म यहाँहरू सबैलाई, साहित्य अनुरागी सबैलाई 11 अगस्तको दिन नेपाली साहित्य सम्मेलन भवनमा आइदिनु हुन भनी नम्र निवेदन गर्दछु। र त्यस दिन हाम्रा संस्थापक श्रीमती मञ्जुला तामाङ सुब्बाको एउटा पुस्तक पनि, एउटा कथा सङ्ग्रह पनि प्रकाशित विमोचन हुनेछ त्यस दिन। र कथा सङ्ग्रहको नाम चाहिँ अहिले त्यति सार्वजनिक गरिएको छैन र त्यसै दिन सार्वजनिक गरिनेछ। र सबैलाई म फेरि एकपल्ट निमन्त्रणा गर्दछु। धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।